नेपाली काङ्ग्रेसमा विद्रोहवादी संस्थापन पक्षको कडा असहमति र तीव्र अवरोधका बीच भृकुटी मण्डपमा विशेष महाधिवेशनद्वारा नयाँ नेतृत्व चयनका लागि मध्यरातमा मतदान हुने निश्चित। देउबाको बहिर्गमन र महामन्त्रीद्वय गगन विश्वको साहसिक कदमले पार्टीभित्र ऐतिहासिक उथलपुथल। देशभरका कार्यकर्ताको ध्यान अब भृकुटी मण्डपको मतपेटिकातर्फ केन्द्रित हुँदै। ओलीको पराजय किल्ला तोड्न बालेनको साहसिक सिंगौरी। झापा 5मा पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री बीचको महाभिडन्तले देशकै राजनीतिक तरङ्गित। एमालेको 36 वर्षीय विरासतलाई नयाँ पुस्ताको जेनजी विद्रोहले कडा चुनौती दिँदै के घन्टीको लहरले झापाको राजनीतिक इतिहास बदल्न सक्ला? नेपाली राजनीतिमा कम्युनिस्ट शक्तिहरूको विशाल ध्रुवीकरण। संयोजक प्रचण्ड र सहसंयोजक नेपालसहित 2499 सदस्यीय जम्बो केन्द्रीय कमिटिले लिए पद तथा गोपनीयताको शपथ। पेरिस डाँडाबाट देशलाई नयाँ विकल्प दिने उद्घोष गर्दै असाधारण परिस्थिति सामनाका लागि राष्ट्रिय एकताको आह्वान। पार्टी एकतासँगै मुलुकभरका कार्यकर्तामा उत्साहको नयाँ सञ्चार। राप्रपामा दुई दलको ऐतिहासिक एकता। राष्ट्रवादी शक्तिलाई एकीकृत गर्दै हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा लिएर आगामी निर्वाचनमा सशक्त रूपमा होमिने घोषणा। देशलाई विषम सङ्कटबाट बचाउन ताजा जनादेशको विकल्प नभएको भन्दै सभामुख देवराज घिमिरेद्वारा फागुन 21को निर्वाचनमा सबै दललाई जुट्न आह्वान। काङ्ग्रेस नेता शशाङ्क कोइरालाद्वारा संवाद र सहकार्यबाट पार्टी एकता जोगाउन आग्रह गर्दै आफ्नै सुरमा डम्फु बजाइरहेका महामन्त्रीहरूमाथि गम्भीर कटाक्ष र प्रहार। प्रवक्ता डाक्टर प्रकाशशरण महतद्वारा पार्टी एकताका लागि गगन र विश्वप्रकाशलाई उदार मन लिएर संवादमा आउन र चुनावी तयारीमा जुट्न आह्वान। जहाँ रुख र चार तारे झण्डा त्यही काङ्ग्रेस रहेको भन्दै नेत्री सुजाता कोइरालाद्वारा इगो त्यागेर पार्टी एकता जोगाउन सबैमा विशेष आह्वान। नेता सुनिल शर्माद्वारा पार्टी जोगाउन सभापति देउबालाई नेतृत्व हस्तान्तरणको प्रस्ताव गर्दै संवाद मार्फत सबै मतभेद तत्काल टुङ्ग्याउन संस्थापन पक्षलाई विशेष आग्रह र चेतावनी। विशेष महाधिवेशनले स्पष्ट परिवर्तनकारी नीति र नेतृत्वसहित नेपाली काङ्ग्रेसलाई अझ एकताबद्ध र सबल बनाउने नेता प्रदीप पौडेलको सामाजिक सञ्जाल मार्फत दृढ विश्वास व्यक्त। पार्टी फुटाउने अभियानमा आफू सामेल नहुने घोषणा गर्दै नेता चन्द्र भण्डारीद्वारा विशेष महाधिवेशन स्थल परित्याग गरी संस्थापन पक्षको केन्द्रीय समिति बैठकमा सहभागिता। एमाले नेता प्रदीप ग्यावालीद्वारा भदौ 24को हिंसात्मक विध्वंसप्रति काङ्ग्रेसको विशेष महाधिवेशनमा देखिएको रहस्यमय मौनता र तुष्टिकरणप्रति कडा आपत्ति र प्रश्न। रासोपाले बालेन शाहको राजनीति झापाबाटै सिद्ध्याउने रणनीति बनाएको एमाले झापाका अध्यक्ष प्रेम गिरीको गम्भीर आरोप, अदृश्य शक्तिद्वारा जबरजस्ती मिलाइएको दावी। मेयर बालेन झापाबाट चुनाव लड्ने चर्चामाथि एमाले नेता महेश बस्नेतद्वारा स्याललाई काल आए बजार छिर्छ भन्दै कडा व्यङ्ग्य प्रहार। कुलमान घिसिङको कार्यशैलीबाट प्रभावित भई जनमत पार्टीका केन्द्रीय नेता सिंहसहित 500 बढी कार्यकर्ताहरू आज भव्य समारोहको बीच उज्यालो नेपाल पार्टीमा प्रवेश। आगामी फागुन 21को निर्वाचनका लागि समानुपातिक बन्द सूचीबाट 18 दलका 164 उम्मेद्वारद्वारा नाम फिर्ता। लोकसभाबाट सबैभन्दा धेरै 78 जनाको उम्मेदवारी रद्द। माओवादी त्यागेका मधेस प्रदेशसभा सदस्य रहबर अन्सारीद्वारा अनलाइन मार्फत रासोपाको साधारण सदस्यता ग्रहण, पर्सा वा 12बाट चुनाव लड्ने तयारी र घोषणा। एक वर्षभित्र केन्द्रीय कमिटिको संख्या घटाएर पार्टीलाई खिरिलो बनाउने नेकपा सहसंयोजक माधव नेपालको घोषणा, चुनावी नतिजाका आधारमा नेताको मूल्याङ्कन हुने चेतावनी। नेपाली बजारमा सुनचाँदीको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड कायम हुँदै सुन प्रति तोला 2,76,500 र चाँदी महँगिएर 5,340 पुग्यो। नेप्से परिसूचक सामान्य अङ्कले बढेर 2639 बिन्दुमा पुग्यो। 7 अर्ब बराबरको कारोबार हुँदा थ्री स्टार हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट र ब्रेक। सल्यान र बागलुङका सामुदायिक वनहरूबाट बेवारिसी अवस्थामा रहेका 10 थान भरुवा बन्दुक प्रहरीबाट बरामद, हतियार राख्ने समूहको खोजी र अनुसन्धान तीव्र। मुस्ताङमा 2 करोड बढीको इलेक्ट्रिक चुरोटसहित चालक पक्राउ। सर्लाहीको होटलमा मदिरा सेवन गरी उच्च प्रहरी अधिकारीको धाक धम्की दिने रौतहटका रमेश गिरी अभद्र व्यवहारको कसुरमा प्रहरीद्वारा अन्तत पक्राउ। सिन्धुलीकी टङ्कमाया बुढाथोकीको हत्यामा संलग्न रहेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरी 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढायो। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानसँग व्यापार गर्ने राष्ट्रहरूलाई अमेरिकामा 25% भन्सार लगाउने ट्रम्पको आकस्मिक घोषणा, सैन्य कारवाही सहितका अन्य कडा विकल्पहरूमा समेत गम्भीर छलफल। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ।
नेपाली कांग्रेसभित्रको आन्तरिक कलहले चरम रूप लिएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनले निर्वाचन प्रक्रियालाई तीव्रता दिएको छ। पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षसँगको वार्ता निष्कर्षविहीन बनेपछि असन्तुष्ट पक्षले एकतर्फी रूपमा चुनावी तालिका सार्वजनिक गर्दै आजै राति मतदान गर्ने तयारी गरेको हो। विशेष महाधिवेशन निर्वाचन समितिले सार्वजनिक गरेको संशोधित तालिका अनुसार मंगलबार राति 9 बजेदेखि बुधबार बिहान 1:30 बजेसम्म मतदानको समय तोकिएको छ। निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि पद अनुसार फरक फरक शुल्क निर्धारण गरेको छ, जसमा सभापतिका लागि 30,000, उपसभापति र महामन्त्रीका लागि 25,000, सहमहामन्त्रीका लागि 20,000 र केन्द्रीय सदस्यका लागि 10,000 रुपियाँ शुल्क तोकिएको छ। दिउँसो 3:25 बजेसम्म 30वटा मनोनयन फारम वितरण भइसकेका छन्, जसमा सभापति पदका लागि 3वटा फारम लगिएको छ। विशेष महाधिवेशन पक्षधरले सभापति शेरबहादुर देउवाले अविलम्ब पदत्याग गर्नुपर्ने र आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने लिखित प्रतिबद्धता जनाउनु पर्ने बटम लाइन अघि सारेका छन्। प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलले 60 वर्ष पार्टीमा सक्रिय रहेका देउवाले अब नेतृत्व हस्तान्तरण गरेर मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उता संस्थापन पक्षले भने यो महाधिवेशनलाई वैधानिकता दिएको छैन। सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा केन्द्रीय समितिको बैठक बसी यसलाई रोक्ने प्रयास गरिरहेको छ। पार्टीलाई फुटबाट जोगाउन लाजिमपाटमा त्रिपक्षीय वार्ता जारी छ। वार्तामा संस्थापन पक्षबाट रमेश लेखक र बालकृष्ण खाँड, शेखर कोइराला समूहबाट बद्री पाण्डे र जीवन परियार तथा विशेष पक्षबाट प्रदीप पौडेल र गुरुराज घिमिरे लगायतका नेताहरू सहभागी छन्। विशेष पक्षले सभापति देउबाको हस्ताक्षर नचल्ने र पूर्णबहादुर खड्कालाई जेठसम्म कार्यवाहक दिनुपर्ने अडान राखेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5 अहिले देशकै सबैभन्दा चर्चाको केन्द्र बनेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सेफ जोन मानिने यस क्षेत्रमा काठमाडौँ महानगरका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र बालेन शाहले उम्मेदवारी दिने चर्चाले राजनीतिक वृत्तमा हलचल ल्याएको छ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेपछि यो प्रतिस्पर्धा अनुभवी भर्सेस युवा बीचको रोचक लडाईँ हुने देखिएको छ। बालेनले झापा 5 नै रोज्नुको पछाडि रणनीतिक कारणहरू रहेको रासोपाका स्थानीय नेताहरूको दावी छ। रासोपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार ओलीलाई उनकै क्षेत्रमा परास्त गरेर राजनीतिक सिंगौरी खेल्ने बालेन त्यहाँ जान लागेका हुन्। बालेनको जितको मुख्य आधार रासोपाको संगठन, घण्टी चुनाव चिन्ह र नयाँ पुस्ताको चरम असन्तुष्टि रहेको उनीहरूको बुझाइ छ। यद्यपि एमाले नेता अग्नि खरेल भने यसलाई आवेग र उत्तेजनाको संज्ञा दिँदै ओलीको विकासमुखी छविलाई कसैले हल्लाउन नसक्ने दावी गरेका छन्। झापा 5मा एमालेको संगठनात्मक शक्ति र बालेनको क्रेज बीचको टक्करले स्थानीय विश्लेषकहरूलाई समेत विभाजित बनाएको छ। प्राध्यापक धनञ्जय बास्कोटाका अनुसार अहिले संगठित सदस्यको भरमा मात्र चुनाव जित्ने दिन सकिएका छन्। विदेशमा रहेका सन्तानहरूले मोबाइलबाटै घरको भोट परिवर्तन गराउने डिजिटल लहरले बालेनलाई फाइदा पुग्न सक्छ। अर्कोतर्फ प्राध्यापक उत्तम भट्टराईले भने ओलीले दमक र आसपासका क्षेत्रमा गरेका सडक र पुलको विकासले गर्दा उनलाई पराजित गर्न असम्भव रहेको तर्क गर्छन्। 2079 सालको निर्वाचनको तथ्याङ्क हेर्दा यस क्षेत्रमा एमालेको समानुपातिक मत 35,872 छ भने रासोपा 18,205 मतका साथ दोस्रो स्थानमा छ। रासोपाको भूमिका र जनमतको नयाँ समीकरणले यहाँको नतिजा प्रभावित पार्न बालेन शाहले रासोपाबाट निर्वाचन दमकको मेयर राम थापासँग पनि संवाद अघि बढाएको चर्चा छ। 36 वर्षदेखिको ओलीको विरासत र बालेनले प्रतिनिधित्व गर्ने नयाँ पुस्ताको विद्रोह बीचको यो महासंग्रामको अन्तिम फैसला भने आगामी फागुन 21 गते हुने निर्वाचनले नै गर्नेछ। नेपाली कम्युनिस्ट आन्दोलनमा पुनः एकीकरणको नयाँ अध्याय सुरु गर्दै नवनिर्मित नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेतृत्व र केन्द्रीय सदस्यहरूले आज एक भव्य समारोहको बीच पद तथा गोपनीयताको शपथ लिएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न कम्युनिस्ट घटकहरूको एकता पश्चात गठन भएको यस पार्टीको नेतृत्वको जिम्मेवारी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सम्हालेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित विशेष समारोहमा पार्टीका ज्येष्ठ सदस्य नन्दकुमार प्रसाईले संयोजक प्रचण्ड र सहसंयोजक नेपाललाई शपथ खुवाएका छन्। शपथ ग्रहण लगत्तै संयोजक प्रचण्डले 2479 सदस्य विशाल केन्द्रीय कमिटिका सदस्यहरूलाई शपथ गराएका छन्। पेरिस डाँडामा भौतिक रूपमा उपस्थित हुन नसकेका सदस्यहरूका लागि प्रविधिको प्रयोग गर्दै भर्चुअल माध्यमबाट समेत शपथको व्यवस्था मिलाइएको थियो। पार्टीका मुख्य सचिव गणेशमान पुनका अनुसार अनुपस्थित सदस्यहरूका लागि इमेल मार्फत फारम पठाएर प्रक्रिया सहज बनाइएको छ। शपथ ग्रहण पश्चात आयोजित कार्यकर्तालाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देश अहिले असाधारण परिस्थितिबाट गुज्रेको उल्लेख गर्दै उनले परम्परागत राजनीतिक र पुरानो शैलीले मात्र वर्तमान चुनौतीहरूको सामना गर्न नसकिने भन्दै नयाँ विचार र कार्यक्रमको आवश्यकतामा जोड दिएका छन्। हामीले विगतका कमी कमजोरीहरूको गम्भीर आत्मसमीक्षा गरेका छौँ। प्रचण्डले भने, ती गल्तीहरू सच्याउँदै अब रूपान्तरणको मार्ग अघि बढ्ने र राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाउन राष्ट्रिय एकताको नेतृत्व गर्ने संकल्प लिएका छौँ। शपथका क्रममा नेताहरूले पार्टीको मार्गदर्शक सिद्धान्त र नीतिप्रति पूर्ण निष्ठावान रहने, स्वच्छ र मर्यादित जीवनयापन गर्ने तथा सबै प्रकारका प्रतिक्रियावादी शक्ति र गलत विचारका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शपथ ग्रहणपछि ज्येष्ठ सदस्य प्रसाईले संयोजक र सहसंयोजकलाई पार्टीको आधिकारिक परिचय पत्र हस्तान्तरण गरेका छन्। यो एकता र शपथ ग्रहणसँगै नेकपाले आगामी राजनीतिक यात्राका लागि आफ्नो सङ्गठनिक आधारलाई पूर्णता दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टीबीच मंगलबार विधिवत रूपमा एकता सम्भव भएको छ। धुम्बाराही स्थित राप्रपाको केन्द्रीय कार्यालयमा आयोजित एक विशेष कार्यक्रममा तिनै दलका शीर्ष नेताहरूले एकताको घोषणा गरेका हुन्। सहमति अनुसार एकीकृत पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी नै रहनेछ भने झण्डा र चुनाव चिन्ह पनि साबिकै कायम रहनेछ। यस एकताले राष्ट्रवादी शक्तिहरूलाई एउटै मञ्चमा ल्याई आगामी निर्वाचनमा बलियो उपस्थिति जनाउने लक्ष्य राखेको छ। एकीकृत राप्रपाले अब हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र र सुशासनलाई आफ्नो मुख्य राजनैतिक एजेन्डा बनाएर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुकलाई वर्तमान विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दलहरूलाई आगामी निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन आग्रह गरेका छन्। झापाको बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आगामी फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा सबै पक्षको संलग्नता अपरिहार्य रहेको बताएका छन्। ताजा जनादेश नै समस्याको समाधान भएको उल्लेख गर्दै उनले आफ्नो कार्यकाल आगामी माघ 5 गते समाप्त हुने जानकारी समेत दिएका छन्। 3 वर्षीय कार्यकालमा जनताको विकासको चाहना पूरा गर्न आफूले अधिकतम प्रयत्न गरेको दावी गर्दै उनले लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन निर्वाचन सफल पार्नुपर्नेमा विशेष जोड दिएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रको आन्तरिक कलह अन्त्य गर्न संवाद, सहकार्य र छलफलको आवश्यकता रहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय समिति बैठकमा सहभागी हुन पुगेका कोइरालाले पत्रकारहरूसँग कुरा गर्दै पार्टी एकता जोगाउन सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। वर्तमान महामन्त्रीहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनले भने, उहाँहरू संवादमा आउनुपर्छ र अहिले आफ्नो डम्फु बजाइरहनु भएको छ। कोइरालाको यो टिप्पणीले काङ्ग्रेसभित्र शीर्ष नेता र युवा पुस्ताका पदाधिकारीहरूबीच समन्वयको अभाव र बढ्दो गुटबन्दीलाई प्रष्ट रूपमा उजागर गरेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीलाई एकताबद्ध राख्न संस्थापन पक्ष पूर्ण रूपमा उदार र लचक रहेको बताएका छन्। मंगलबार सानेपा स्थित केन्द्रीय कार्यालयमा आयोजित बैठकमा सहभागी हुने क्रममा उनले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई सोही अनुरूप प्रस्तुत हुन आग्रह गरेका छन्। आगामी आम निर्वाचनमा पार्टीलाई बलियो बनाउन एकता अपरिहार्य रहेको उल्लेख गर्दै महतले देश र जनताको हितका लागि संवादमा आउन आग्रह गरेका हुन्। संस्थापन पक्षले एकताका लागि अधिकतम लचकता अपनाएको दावी गर्दै उनले महामन्त्रीहरूलाई व्यक्तिगत अडान छोडेर पार्टीको बृहत्तर हितमा केन्द्रित हुन र सहकार्यको वातावरण बनाउन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले पार्टी विभाजनले कसैलाई पनि हित नगर्ने बताउँदै एकताको पक्षमा उभिन आग्रह गरेकी छिन्। मंगलबार केन्द्रीय समिति बैठकमा पुगेकी कोइरालाले जहाँ रुख र चार तारे झण्डा छ त्यहाँ नै वास्तविक काङ्ग्रेस हुने स्पष्ट पारेकी छिन्। नेताहरूले व्यक्तिगत इगो त्याग्नुपर्ने जोड दिँदै उनले पार्टी फुटाउनु आत्मघाती हुने चेतावनी दिएकी छन्। वर्तमान बैठक पार्टीलाई एकताबद्ध बनाउन आयोजना गरेको उल्लेख गर्दै कोइरालाले विशेष महाधिवेशनको माग गर्ने पक्षलाई संवाद मार्फत सहमति खोज्न बैठकमा सहभागी हुन आह्वान गरेकी छिन्। उनले आपसी मतभेद बिर्सिएर सबैलाई एकढिक्का हुन समेत आग्रह गरेकी छिन्। नेपाली काङ्ग्रेसको नेता डाक्टर सुनिल शर्माले पार्टीको गम्भीर सङ्कट टार्न संवादको विकल्प नभएको बताएका छन्। विशेष महाधिवेशन स्थलमा बोल्दै शर्माले 54% महाधिवेशन प्रतिनिधिको चाहनालाई व्यवस्था गर्दा वर्तमान परिस्थिति सिर्जना भएको आरोप लगाएका छन्। उनले पार्टी र भावी पुस्ताको भविष्यका लागि संस्थापन पक्षले त्याग र अग्रगामी निर्णय गर्नुपर्नेमा जोड दिँदै सभापति शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरणका लागि तयार रहन आग्रह गरेका छन्। एकताका नाममा पेल्ने वा कारवाही गर्ने कार्य अस्वीकार्य हुने बताउँदै उनले मंगलबार साँझसम्म वार्तालाई निष्कर्षमा पुर्याउन माग गरेका छन्। काङ्ग्रेस सङ्कटमा परे देश नै सङ्कटमा पर्ने भन्दै उनले सबैलाई जिम्मेवार बन्न सचेत गराएका छन्।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले विशेष महाधिवेशनले पार्टीभित्र नयाँ ऊर्जा भर्ने र संगठनलाई थप एकताबद्ध बनाउने विश्वास व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता पौडेलले अहिलेको बाध्यात्मक परिस्थितिले सिर्जना गरेको विशेष महाधिवेशनले स्पष्ट परिवर्तनकारी नीति र जुझारू नेतृत्व प्रदान गर्ने जिकिर गरेका छन्। उनले आफूहरू सधैँ एकताबद्ध, परिवर्तित र सबल कांग्रेसको पक्षमा रहेको कुरामा जोड दिएका छन्। आन्तरिक किचोलका बीच हुन लागेको यो महाधिवेशनले पार्टीलाई नयाँ दिशा दिने र कार्यकर्तामा उत्साह जगाउने पौडेलको तर्क छ। उनले कांग्रेसलाई समय सापेक्ष सुधार गर्दै अगाडि बढाउन यो प्रक्रिया महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टी विभाजनको पक्षमा आफू नरहेको भन्दै काठमाडौँको भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशन स्थल छाडेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा भइरहेको महाधिवेशन स्थलबाट बाहिरिएर उनी सानेपा स्थित संस्थापन केन्द्रको केन्द्रीय कार्यसमिति बैठकमा सहभागी भएका छन्। भण्डारीले पार्टी फुटाउने कुनै पनि अभियानमा आफू सामेल नहुने र अब महाधिवेशन स्थल नफर्कने स्पष्ट पारेका छन्। संस्थापन पक्षले अस्वीकार गरेको यस विशेष महाधिवेशनका बीच भण्डारीको यो कदमलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। उनले पार्टीको आन्तरिक एकता जोगाउनु नै अहिलेको मुख्य आवश्यकता रहेको उल्लेख गरेका छन्। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले भदौ 24 को हिंसात्मक विध्वंसप्रति नेपाली कांग्रेसको विशेष महाधिवेशनमा देखिएको मौनताप्रति गम्भीर आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै उनले लोकतन्त्र र संविधानमाथि भएको आक्रमणलाई जेनजी आन्दोलनको नाममा वैधता दिनु खतरनाक हुने बताएका छन्। ग्यावलीले असन्तुष्टिको आडमा भएको घुसपैठ, रक्तपात र आगजनीलाई विद्रोह मान्न नसकिने स्पष्ट पारेका छन्। वर्तमान सरकारको घोटाला र विवादास्पद निर्णयप्रति असन्तुष्टि रहे पनि त्यसकै बहानामा अराजकता र विध्वंसलाई जायज ठहर्याउन नहुने उनको तर्क छ। नेतृत्वको विरोध गर्ने नाममा कांग्रेसले गलत साधन र बाटो रोज्न नहुने भन्दै उनले सोचबुझपूर्ण एकताका लागि कामना समेत गरेका छन्। नेकपा एमालेका झापाका अध्यक्ष प्रेम गिरीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले बालेन शाहको राजनीति सिद्ध्याउन झापालाई प्रयोग गरिरहेको आरोप लगाएका छन्। बिर्तामोडमा बोल्दै गिरीले कुलमान घिसिङ र बालेनलाई राजसपासँग कुनै अदृश्य शक्तिले जबरजस्ती जोडेको दावी गरेका छन्। राजसपाका कार्यकर्ताले बालेनलाई स्वीकार्न नसक्ने उल्लेख गर्दै उनले परिस्थितिजन्य बाध्यताले मात्र बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारिएको बताएका छन्। गिरीका अनुसार केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्न बालेन फन्डा गरिएको हो। एमाले आफ्नो संगठनको बलमा निर्वाचन लड्ने र झापा क्षेत्र नम्बर 5 मा ओलीले भारी मतका साथ चुनाव जित्ने दावी समेत उनले गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरका प्रमुख बालेन शाह झापा 5बाट निर्वाचन लड्ने चर्चामाथि कडा टिप्पणी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रबाट बालेन उम्मेद्वार बन्ने सम्भावनालाई स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखानसँग तुलना गर्दै बस्नेतले यसलाई आत्मघाती कदम बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले बालेनलाई विदेशीको मतियार र असफल मेयरको आरोप लगाउँदै झापामा उनको लज्जास्पद पराजय हुने दावी गरेका छन्। बस्नेतले बालेनलाई आफ्नो जन्मथलोमा समेत प्रभाव नभएको फेसबुकिया प्रधानमन्त्री भन्दै चुनाव हारेपछि उनी पुरानै गायन पेसामा फर्कनुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। यस टिप्पणीले चुनावी माहौलमा थप राजनीतिक गर्मी बढाएको छ। सर्लाहीको बागमतीमा आयोजित एक विशेष कार्यक्रममा राष्ट्रिय जनमत पार्टीका केन्द्रीय नेता त्रिभुवन सिंह र डाक्टर सकिल अहमद सहित 500 बढी नेता कार्यकर्ता उज्यालो नेपाल पार्टीमा प्रवेश गरेका छन्। उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङले नवप्रवेशीहरूलाई स्वागत गर्दै पार्टी प्रवेश गराएका छन्। नेता सिंहले घिसिङको परिणाममुखी नेतृत्व र इमान्दार कार्यशैलीबाट प्रभावित भएर आफू यस अभियानमा जोडिएको बताएका छन्। अध्यक्ष घिसिङले आफ्नो पार्टी व्यक्तिगत प्रचारका लागि नभई प्रणाली सुधार र जनसेवाका लागि बनेको स्पष्ट पार्दै नयाँ शक्तिले देश परिवर्तनको अभियानलाई थप सशक्त बनाउने विश्वास व्यक्त गरेका छन्। यो प्रवेशले सर्लाहीमा उज्यालो नेपाल पार्टीको संगठनलाई थप मजबुत बनाएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीबाट 18 राजनीतिक दलका 164 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगका अनुसार सबैभन्दा बढी लोसपाका 78 जनाले उम्मेदवारी फिर्ता लिएका छन् भने जसपाबाट 21, जनमतबाट 20 र राप्रपाबाट 12 जना बाहिरिएका छन्। एमाले, माओवादी, काङ्ग्रेस र रासोपा लगायतका दलबाट पनि केही उम्मेद्वारले नाम फिर्ता लिएका छन्। आयोगकी सहप्रवक्ता सीता पुन मगरका अनुसार रिक्त स्थानमा नयाँ उम्मेद्वार पठाउन दलहरूलाई पुस 30 गतेदेखि माघ 2 गतेसम्मको समय दिएको छ। आयोगले माघ 4 गते उम्मेद्वारहरूको अन्तिम बन्द सूची सार्वजनिक गर्ने तयारी रहेको छ।
नेकपा माओवादी केन्द्रबाट मध्य प्रदेशसभा सदस्य निर्वाचित रहबर अन्सारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आबद्ध भएका छन्। केही समय अघि मात्र माओवादी परित्याग गरिएको घोषणा गरेका अन्सारीले आफूले अनलाइन मार्फत रासोपाको साधारण सदस्य लिएको जानकारी गराएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि उनले पर्सा क्षेत्र नम्बर 1, 12 क्षेत्र नम्बर 4 मध्ये एक स्थानबाट प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारी गरिरहेका छन्। रासोपाको सदस्यता लिनु एक औपचारिक मात्र भएको बताउँदै उनले अब राजनीतिक यात्रा सुरु गरेको उल्लेख गरेका छन्। अन्सारीको यो प्रवेशले मध्य प्रदेशमा रासोपाको चुनावी समीकरणमा नयाँ प्रभाव पार्ने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले 19 घटक मिलेर बनेको वर्तमान विशाल केन्द्रीय कमिटिलाई एक वर्षभित्रै सानो र चुस्त बनाउने बताएका छन्। पेरिस डाँडामा आयोजित शपथ ग्रहण कार्यक्रममा बोल्दै उनले अहिलेको जम्बो कमिटी परिस्थितिको बाध्यता मात्र भएको स्पष्ट पारेका छन्। नेता नेपालले अब नेता तथा कार्यकर्ताको मूल्याङ्कन आगामी निर्वाचनमा पार्टीको पक्षमा ल्याइएको मत र कार्य सम्पादनको आधारमा गरिने बताएका छन्। संगठन निर्माणमा केन्द्रित हुन निर्देशन दिँदै उनले तल्लो तहबाटै प्रतिस्पर्धाको आधारमा नेता चुन्ने प्रणाली विकास गरिने र पार्टीलाई वैचारिक तथा संगठनात्मक रूपमा खिरिलो बनाएर लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली बजारमा सुन र चाँदीको मूल्यले मंगलबार फेरि नयाँ ऐतिहासिक रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ प्रति तोला 1800 रुपियाँले बढेर 2,76,500 रुपियाँ पुगेको छ। अघिल्लो दिन सुन 2,74,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि प्रति तोला 145 रुपियाँले वृद्धि भई 5,340 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा बहुमूल्य धातुको मूल्य आकाशिएपछि त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा देखिएको हो। लगातारको मूल्य वृद्धिले उपभोक्ता मारमा परे पनि लगानीकर्ताका लागि भने यो नयाँ अवसर बनेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार 4.90 अङ्कले वृद्धि भई 2639.91 बिन्दुमा कायम भएको छ। बजारमा उतार चढावका बीच 118 कम्पनीको सेयर मूल्य बढेको छ भने 134 कम्पनीको मूल्य घटेको छ। आज कुल 6 अर्ब 99 करोड 4 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। 3 स्टार हाइड्रो पावरको सेयर मूल्यमा 10% सकारात्मक सर्किट लागेको छ भने दोर्दी खोला र सुपरमादी हाइड्रो कमाउने शीर्ष स्थानमा रहे। रसुवागढी हाइड्रो र नारायणी विकास बैङ्कका लगानीकर्ताले भने गुमाएका छन्। समूहगत रूपमा बैंकिङ, फाइनान्स र माइक्रो फाइनान्स सूचक घटे पनि अन्य समूह भने सकारात्मक सर्किटमा रहेका छन्। प्रहरीले सल्यान र बागलुङका सामुदायिक वनहरूबाट बेवारिसी अवस्थामा लुकाइराखिएका 100 थान भरुवा बन्दुक बरामद गरेको छ। सोमबार खटिएको प्रहरी टोलीले सल्यानको त्रिवेणी गाउँपालिका स्थित शान्ति सुरक्षा सामुदायिक वनबाट 6 थान र बागलुङको तामानखोला गाउँपालिका स्थित रानीकोट सामुदायिक वनबाट 4 थान बन्दुक फेला पारेको हो। वन क्षेत्रमा गस्ती गर्ने क्रममा यी हतियार फेला परेका हुन्। बरामद गरिएका बन्दुक कसले र कुन प्रयोजनका लागि लुकाइएको भन्नेबारे जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सुरु गरेको छ। प्रहरीले हतियार राख्ने व्यक्तिहरूको खोजी भइरहेको र सुरक्षा सतर्कता बढाएको जानकारी दिएको छ। यसैबीच मुस्ताङको लमङताङ गाउँपालिका 4 नेचुङबाट 2,24,59,000 रुपियाँ बराबरको अवैध इलेक्ट्रोनिक चुरोट भेपसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 32 वर्षीय कन्टेनर चालक पेमा लामा रहेका छन्। चीनबाट अवैध रूपमा ल्याई कोरला नाकामा लोड गरिएको 80 कार्टुन इलेक्ट्रिक चुरोट कन्टेनरमा लैजाँदा सशस्त्र प्रहरी र भन्सार टोलीले नियन्त्रणमा लिएको हो। बरामद गरिएको चुरोट मुस्ताङ भन्सार कार्यालय बुझाइएको छ भने चालक लामालाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय छोसेर पठाइएको छ। यो अवैध व्यापार विरुद्धको ठूलो सफलता मानिएको छ। यसैगरी प्रहरी उच्च अधिकारीहरूसँग पहुँच रहेको भन्दै धाकधम्की दिने रौतहट चन्द्रपुरका 29 वर्षीय रमेश गिरीलाई सर्लाही प्रहरीले पक्राउ गरेको छ। सर्लाहीको बागमती स्थित न्यू कालिका होटलमा मदिरा सेवन गरी सञ्चालकलाई डर त्रास देखाउनुका साथै हातपातको प्रयास गरेपछि उनलाई नियन्त्रणमा लिएको हो। गिरीले आफू शक्तिशाली व्यक्तिहरूसँग निकट रहेको भन्दै होटलमा वितण्ड मचाएका थिए। जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट अभद्र व्यवहारको कसुरमा 10 दिनको म्याद थप गरी उनीमाथि इलाका प्रहरी कार्यालय हरिवनबाट विस्तृत अनुसन्धान भइरहेको छ। प्रहरीले यस्ता उच्छृङ्खल गतिविधि गर्ने जो कोहीलाई कानुनी कारबाही गरिने चेतावनी दिएको छ। यसैगरी सिन्धुलीको तीनपाटन गाउँपालिका 3 कोलवेटिकी 53 वर्षीय टङ्कमाया बुढाथोकीको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही वडाका 30 वर्षीय शान्ति बहादुर बुढाथोकी र 29 वर्षीय चुक्त बहादुर कटुवाल रहेका छन्। पुस 8 गते राति भएको उक्त हत्याको अनुसन्धानको क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। उनीहरूलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। पत्रकार सम्मेलन मार्फत प्रहरीले घटनाको थप विवरण, हत्याको कारणबारे सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिएको छ।
आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग व्यापारिक सम्बन्ध राख्ने देशहरूलाई अमेरिकी निर्यात गर्दा 25% भन्सार शुल्क लगाउने घोषणा गरेका छन्। इरानमा जारी सरकार विरोधी प्रदर्शनमा भएको दमनको विरोध गर्दै ट्रम्पले यो कदम तत्काल लागू हुने बताएका छन्। यसले इरानका प्रमुख व्यापारिक साझेदार चीन, भारत र युएईलाई प्रत्यक्ष असर पार्ने देखिन्छ। ट्रम्पले सैन्य कारवाही, साइबर हमला र प्रदर्शनकारीहरूलाई अनलाइन सहयोग जस्ता विकल्पहरूमा समेत छलफल भइरहेको जानकारी दिएका छन्। इरानमा इन्टरनेट अवरुद्ध भएपछि ट्रम्पले एलन मस्कसँग स्टारलिङ्क मार्फत सेवा पुनर्स्थापना बारे छलफल गर्ने बताएका छन् भने राष्ट्रसङ्घले हिंसाप्रति दुःख व्यक्त गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।